म नेकपा एमालेको केन्द्रीय सदस्य हो। 2070 सालको संविधान सभामा निर्वाचित संविधान सभाको सदस्य हो भने 2074 सालमा प्रतिनिधि सभामा 44,629 मत ल्याएर जितेर कानुन न्याय तथा मानवाधिकार समितिको सभापतिको हैसियतले मैले 5 वर्ष काम गरेँ। संविधान निर्माणको चरणमा पनि मस्यौदाको पनि कार्यदलभित्र 10-11 जना भित्र रहेर संविधानको मस्यौदाको काम गरियो भने मेरो पालामा म खुसीका साथ मैले पाकिस्तानको इस्लामाबादमा पनि गएर भनेको थिएँ, 176वटा कानुन एउटामा पनि अल्पमत बहुमत होइन, एउटामा पनि पार्टी बनेर होइन, सर्वसम्मत रूपमा नयाँ निर्माण वा परिष्कृत गर्ने काम म कानुन समितिको सभापति हुँदा भयो भने म मेरै नेतृत्वमा मुलुकी अपराध संहिता, देवानी संहिता राधेश्याम मान्यको नेतृत्वमा र मुलुकी अपराध संहिता चाहिँ मेरै नेतृत्वमा 2073मा हामीले काम सुरुवात गऱ्यौँ र 74मा हामीले त्यसलाई पारित गऱ्यौँ र 75 भदौ 1 गतेबाट लागू भयो। यस हिसाबले एउटा संविधान कानुनको विद्यार्थी पनि म हो। अब यहाँहरूले निर्वाचनको समीक्षालाई पहिलो राख्नु भएको छ कि निर्वाचनमा जनताको अभिमतबाट राष्ट्रिय स्वतन्त्र पार्टीले झन्डै 2/3 बहुमत ल्याएको छ। यसलाई अब सबै जनताले स्वीकार गर्नु बाहेक अर्को कुनै विकल्प छैन। उहाँहरूलाई शुभकामना दिने, उहाँहरूले बाचापत्रमा जे कुरा भन्नुभएको छ त्यो पुरा गर्नुहोस्, जनताले हिसाब एक एक गरेर राख्नेछन् भनेर हामीले शुभकामना दिनुपर्छ। र हनिमुन पिरियड भनेर जो 100 दिन हुन्छ त्यो 100 दिनसम्म कुनै उहाँहरूका बारेमा अहिले धेरै टिका टिप्पणी गर्न जरुरी छैन। तर पनि निर्वाचनमा किन यस्तो परिणाम आयो के साँच्चै पुराना भनिएका राजनीतिक दल पनि पुरानो नयाँ भन्ने हुन्छ र? अमेरिकामा डेमोक्रेट र रिपब्लिक पार्टी कहिलेदेखि छ? बेलायतमा लेबर पार्टी र कन्जर्भेटिभ पार्टी कहिलेदेखि छ? जहिलेदेखि त्यहाँको प्रणालीको सुरुवात भयो, संविधान जारी भयो, त्योदेखि निरन्तर रूपमा ती पार्टीहरूले नै नेतृत्व गरेर आएका छन्। त्यसकारण विषयवस्तु मुद्दाहरू नयाँहरू पनि आउन सक्छ, नयाँ मुद्दाहरू ल्याएर जनताले अभिमत दिएर जिताउने हार्ने हुन सक्छ, तर पुरानो र नयाँ भन्ने भाष्य बनाइयो र विशेष गरी विकासको बारेमा बुझाए। यहाँबाट थाइल्यान्ड सिङ्गापुर गयो, ओहो ठुलो बाटो छ, सबै कुरा बन्दोबस्ती राम्रो छ, तर हाम्रो त यो राम्रो भएन भन्ने एउटा भाष्य गरियो। तर साँच्चै नेपालको भू राजनीतिक परिस्थिति सबै कुराले हिजै गण्डकी, कोशी, महाकाली जस्ता सन्धिहरू गरेर हामी त्यहाँ खास केही गर्न नसक्ने परिस्थितिहरू निर्माण गरेको, एक प्रकारले औपनिवेशिक राष्ट्रको रूपमा नेपाललाई बनाएको तथ्यको बिचमा हिजो हाम्रो सरदार आयु भनौँ, सरदार आयु लोकतन्त्र आउँदा प्रजातन्त्र आउँदाखेरि 47 थियो भने आज 74-75 सरदार आयु पुगेको छ। 10% का घरमा पनि बिजुली बत्ती बल्थेन। म 2050 सालमा भरतपुरकै 21 नम्बर वार्डबाट भरतपुर 10 नम्बरमा बसाइसरेको, यो गाउँमा पनि बिजुली आउँछ भन्ने कल्पना पनि थिएन। त्यो गाउँपालिका पार्वतीपुर भन्ने गाउँपालिकामा एक टिप मात्रै पनि गिटी खसेको थिएन, माटोवाला बाटो बाहेक केही थिएन। आज ती सबै टोल टोलसम्म पिच बाटो सबै कुरा पुगेको छ। 90 होइन 94 भन्दा बढी, 98 नै छ अहिले त साँच्चै। बिजुलीमा चाहिँ 98% बिजुली बालेको छ भने 94%ले चाहिँ शुद्ध खानेपानी खाएका छन्। हिजो विगतमा 10% पनि शुद्ध खानेपानी अवस्था थिएन। बाल मृत्यु दरको कुरा गर्दा साउथ एसियामै सबभन्दा राम्रो पोजिसनमा हामी छौँ। राजनीतिक चेतना, सामाजिक सुरक्षा जस्ता कन्सेप्ट जे हो ती चिजमा पनि उल्लेखनीय उपलब्धि छ। भारतमा पाउने सामाजिक सुरक्षाको कुरा र चाइना पनि म केही समय मात्रै अगाडि चाइना भिजिट गरेको थिएँ, 4 पटकसम्म मैले चाइना भिजिट गरेँ। त्यहाँको सामाजिक सुरक्षा थोरै हाम्रोभन्दा डबल जस्तो मात्रै वृद्धहरूलाई दिने सामाजिक सुरक्षाको चाहिँ भत्ताका कुराहरू थिए। त्यसकारणले अब चिज केही पनि भएन, शून्य भयो, केही पनि भएन, नेताहरू खाने लुट्ने मात्रै काम गरे भन्ने एउटा भाष्य अहिलेको सामाजिक सञ्जाल मिडियामा यस ढङ्गबाट स्थापित भयो। अब जनताले त्यसलाई पत्याएपछि हामीले अब चाहिँ होइन भनेर जति भनेर पनि भएन, तर सत्य त्यस्तो थिएन र सत्य सधैँ सत्यको जित हुन्छ भन्ने कुरा हुँदैन। पाण्डवहरू चाहिँ वनवास जानु पर्यो, राम सधैँ सत्यको पक्षमा हुनुहुन्थ्यो, 14 वर्षसम्म वनवासै जानु पर्यो हैन। त्यस कारणले गोएबल्स सिद्धान्तको थ्योरी चाहिँ एउटा असत्यलाई पनि 100 पटक सत्य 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 भन्यो भने चाहिँ सत्य हुन्छ भन्ने जस्तो अवस्था बनेको छ। अब त्यो अवस्थालाई हामी आशा गरौँ, अहिले पनि म भन्छु फेरि हामी आशा गरौँ राम्रो गर्दा हाम्रै पार्टीले गर्नुपर्छ देश बनाउने कुरा भन्ने कुरा छैन, अरूले पनि राम्रो गर्छन् भने राम्रै छ। तर उहाँहरूको विगत र वर्तमानलाई हेर्दा म खालि यो कुरा त पत्रकार साथीहरूलाई मनमा कति लाग्छ कि म 11 वर्षमा राजनीतिक चेतना भयो, 13 वर्षमा म सोभिउमा निर्वाचित सचिव हो, करिब आधा घन्टा जति भाषण गरिन्थ्यो त्यो 12-13 वर्षमै। त्यो बेला जब राजनीतिमा प्रवेश भयो त्यो बेला कुनै मेयर हुम्ला, सांसद हुम्ला, कुनै चिज प्राप्त होला भन्ने कुरै छैन, जेल नेलमा जाने हो, त्याग बलिदानबाट आम जनताको मुक्ति गर्ने हो भनेर निरन्तर रूपमा आज जति पनि हाम्रा कङ्ग्रेस एमालेका सिनियर नेताहरू हुनुहुन्छ त्याग र बलिदानबाट आएका नेताहरू नै हुनुहुन्छ। उहाँहरूले पनि जुन ढङ्गबाट गर्नुपर्ने हो गर्नु भएन र राजनीतिक संस्कारको हकमा यहाँले जो राजनीतिक संस्कार पनि जोड्नु भएको छ कि आफैमा केन्द्रीकृत गर्ने, विधान संशोधन गरेर हुन्छ, जे गरेर हुन्छ कि नेतृत्वमा आफै बसिरहनु पर्ने जुन चिजहरू हामीले विशेष गरी त्यो पार्टमा हामीले चाहिँ रूपान्तरण गर्न सकेनौँ। यो पक्षलाई हामीले स्वीकार्नै पर्छ, चाहे कङ्ग्रेस होस्, चाहे माओवादी होस्, चाहे नेकपा एमाले होस्, मेजर तिनवटा दल पटक पटक तिनै नेता मात्रै रहने कुराले पनि आम जनतामा चाहिँ राम्रो सन्देश गएन। पार्टीहरू फुट्ने, कङ्ग्रेस फुट्यो, एमाले फुट्यो, माओवादी फुट्यो, यी सबै फुट्ने के का लागि? कुनै नीति सिद्धान्तको आधारमा भन्दा पनि पद प्रतिष्ठा आदि इत्यादिकै कुरामा यी सब अभिघटनाहरू जे घटित भए यसको प्रभाव जनताले हिसाब राख्दैनन् जस्तो ठाने। विद्या भण्डारीलाई पार्टी 2 वर्ष अगाडि बनेको पार्टी सदस्यता आज खारेज भयो भनेर घोषणा भयो। हाम्रो पार्टीमा म पनि थिएँ, यसो नगरौँ, आउन चाहने जोसुकैलाई दिइन्छ भने विद्या भण्डारी चाहिँ पार्टीमा आएर कामै गर्न नपाउने भन्ने हुन्छ र भन्दा भन्दै गरियो। त्यसको हिसाब त विद्या भण्डारीलाई माया गर्ने हजार हजार मान्छेमा कस्तो प्रभाव पर्यो होला। आम जनतामा महिला अधिकारको लागि उहाँले खेलेको भूमिका, हिजो अंशको प्राप्तिका लागि महिलाले अंश प्राप्त गर्नुपर्छ भनेर चाहिँ संसदमा प्रस्ताव दर्ता गरेर त्यसलाई पारित गराएका कुरा, राष्ट्रपति हुँदा नागरिकता विधेयक लगायतमा उहाँले खेलेको भूमिका, यी सबै कुरा हिसाब किताब जनताले गरे। त्यसको परिणाम आज हामीले जे सोचेको हो, नेकपा एमाले यो मुलुकका लागि जे नयाँ चिज स्थापित गरेको छ भने आज पनि म फेरि दाबी गर्छु, सामाजिक सुरक्षाका कुरा कसैको दिमागमा थियो र? डाक्टर रामशरण महतले आज पनि भनेको कुरा यो सामाजिक सुरक्षा भनेको कनिका बाँड्ने कुरा हो। एउटी आमा आज र बा सानो एक कट्ठा जग्गा र एउटा झुप्रो घर रहेछ भने थोरै तरकारी उत्पादन गर्छन्, 8,000 रुपियाँ पुगेकोले नै जीवन टारिरहेका छन्। तपाईँ बुझ्नुहोस्, गाउँमा गएर 100 रुपियाँ सुरुवात गर्ने पार्टी पनि एमाले, 4,000 बनाउने पनि एमाले हो। त्यस्तै अरू बिमादेखि सबै सामाजिक सुरक्षाका जे जति कन्सेप्टहरू, स्वास्थ्य उपचारमा विभिन्न रोगहरूमा निःशुल्क घरमै बसी बसी चाहिँ भत्ता पाउनेदेखि लिएर यी सबै चिजहरू हामीले चाहिँ सुरुवात गऱ्यौँ र नयाँ सपना, समृद्धिका नयाँ सपनाहरू हामीले चाहिँ देखायौँ कि अब सुरुङ मार्गको युग सुरुवात भयो। 200 तुइन मध्ये जम्मा दुईटा तुइन बाहेक 198वटा तुइन विस्थापित गरेर त्यहाँ चाहिँ झोलुङ्गे पुल वा पक्की पुल बन्ने काम भएको छ। 753वटै स्थानीय तहमा चाहिँ डाक्टर सहितको अस्पतालको कन्सेप्ट हामीले ल्यायौँ। वडा वडासम्म चाहिँ स्वास्थ्य चौकीहरू चाहिँ रहने व्यवस्थाहरू भए। भन्दाखेरि हिजो म नै बिरामी हुँदाखेरि मेरो पार्वतीपुर भरतपुरबाट 16-17 किलोमिटरको छेउमा एकजना घले डाक्टर भन्ने हुनुहुन्थ्यो। जम्मा जम्मी 5-6 महिना इन्डियामा चाहिँ तालिम लिएको मान्छे। मैले एसएलसी पास गर्दा जेलसम्म उहाँसँग जाँच्ने बाहेक डाक्टर कहिल्यै देखिएन। भरतपुरबाट 17 किलोमिटरमा बस्ने मान्छेले त्यही 5-6 महिनाको तालिम लिएका मान्छेसँग जचाएर उसकै औषधिको आधारमा बाँच्नुपर्ने अवस्था थियो। आज प्रत्येक पालिकामा चाहिँ डाक्टर सहितको अस्पतालको कन्सेप्ट ल्यायौँ।
र त्यसै गरी पारवाहन सम्झौता चीनले भारतले जतिखेर हामीलाई नाकाबन्दी गरेको थियो, भूकम्प गएको थियो, सारा अप्ठ्यारो परिस्थिति थियो, त्यो बेलामा चाइनासँग पारवहन सम्झौता गरेर राष्ट्रिय स्वाधीनतालाई उचो बनाउने काम हामीले गरेका छौँ। चुच्चे नक्सादेखि कुनै चिजमा पनि हामीले शिर निहुराउनु पर्ने काम नेतृत्वको हकमा चाहिँ जसरी रूपान्तरित गर्नुपर्ने, नयाँ नेतृत्वलाई स्थापित गर्दै जाने कुरामा हाम्रा कमजोरी रहेकै हुन्, स्वीकार गर्नै पर्छ। र अब पनि यत्रो मुभमेन्टबाट हामीलाई शिक्षा दियो कि अहिलेको नेतृत्वले अब यो चाहिँ रूपान्तरण गर्न सकेन, जनताले पत्याएनन्। अब मैले पत्याएँ पत्याएँ भनेर त भएन नि, हामीले राम भनेको मान्छेलाई जनताले राम भन्न तयार भएन,
तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याएको करिबन 2/3 बहुमतलाई स्वीकार गर्नुभएको हो, एमाले स्वीकार गरेको छ,
होइन, स्वीकारेको छैन, स्वीकार्नै पर्छ नि, नस्वीकार्दा होइन।
यसमा कुनै संशय छैन, आशंका छैन।
त्यो त अब कुनै आशंका छैन, जनताले अभिमत गरेकै हुन्, जितेकै हो,
त्यसो भने राष्ट्रिय स्वतन्त्र पार्टीको अब बन्ने सरकारप्रति एमालेको तपाईँको आशा के हो, अपेक्षा के छ?
होइन। आशा त सबभन्दा ठुलो कुरा पत्रकार साथीहरूको नि मन मनमा होला, हाम्रो पनि मन मनमा के छ भने राष्ट्रिय स्वाधीनताको रक्षा नै उहाँहरूले गर्न सक्नुहुन्छ कि हुन्न, कतै जेलेन्स्की बन्नुहुन्छ कि भन्ने आशंका छ, कतै विभिन्न गठबन्धनहरूमा लागेर यो राष्ट्रिय स्वाधीनता कसै कुनै देशका विरुद्धमा जसरी टिओबी भनेर चाहिँ आन्दोलनमा देखा परे, ती व्यक्तिहरूको रक्षा, ती समूहहरूको रक्षा गरेर हाम्रो जो पञ्चशीलको सिद्धान्त छ कि हामी असन्न परराष्ट्र नीति हाम्रो छ, त्यो नीतिमाथि नै कतै उपशङ्का शङ्काहरू उब्जन्छ कि, पहिलो म रासोपाका साथीहरूलाई त्यसमा तपाईँहरूले सुनिश्चितता गर्नुहोस्। नेपालको जो भू राजनीतिक सबै परिवेशले हामी कुनै पक्षको गठबन्धनमा जान सक्दैनौँ। हामी पञ्चशीलको सिद्धान्तमा र स्वतन्त्र ढङ्गबाट हाम्रो जो असंलग्न परराष्ट्र नीति छ त्यो परराष्ट्र नीतिमा अडिनु पर्यो। पहिलो मेरो रासोपालाई मेरो सुझाव त्यो हुन्छ। अब दोस्रो, यहाँहरूले जे 100वटा चाहिँ हामी यो गर्छौँ भनेर प्रतिज्ञा पत्र जारी गर्नुभएको छ, ती प्रतिज्ञा पत्रहरू कार्यान्वयनमा हामी हिसाब गर्छौँ र नेकपा एमाले समृद्धिका लागि बनाएका योजनाहरू 753वटै स्थानीय तहमा डाक्टर पठाउनुहुन्छ कि पठाउनुहुन्न समयमा हामी हिसाब राख्छौँ। हामीले बनाएका नयाँ राजमार्ग, मदन भण्डारी राजमार्ग, पुष्पलाल लोकमार्ग जस्ता राजमार्गहरूमा तपाईँहरूले अरू थप्नुहुन्छ कि हुन्न हामी हिसाब राख्छौँ।
तपाईँ पूर्ण रूपमा साथ दिनुहुन्छ रासोपाको सरकारलाई?
होइन, हाम्रो आलोचनात्मक समर्थन हुन्छ। हामी वाचडगको रूपमा त्यहाँ पार्लियामेन्टमा रहन्छौँ। सङ्ख्या सानो भएर केही फरक पर्दैन। त्यो सानो सङ्ख्याले पनि हामी रासोपाले सही मार्गमा अगाडि बढ्छ भने त्यसलाई विरोध गर्नुपर्ने कुनै कुरा छैन। मैले अघि नै प्रारम्भमा भने कि नेकपा एमाले देश बनाए एकदम राम्रो हुने, अरू पार्टीले चाहिँ देश बनाउँदाखेरि नराम्रो हुने हुँदैन।
तपाईँलाई आन्तरिक चुनावी समीक्षाको कुरा त गर्नु भएन नि त। तपाईँको आन्तरिक चुनावी समीक्षा के हो? नेतृत्व फेलियर भयो, चुनावमा सफलता हासिल गर्न सकेन, एमालेलाई डुबायो भन्ने हो कि ठिक छ, राम्रो गरेको छ भन्ने हो?
होइन, त्यो त मैले के भन्ने भन्दा नि जनताले भनिसके। अघि नै मैले भने जसलाई हामी राम भनेर अगाडि बढायौँ जनताले मानेनन्। नमानिसकेपछि हाम्रो नेतृत्व, अधिकांश नेतृत्व चाहिँ चुनावमा पराजय भोग्नु पर्यो।
त्यसो भने अध्यक्ष र महासचिवले तत्काल नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भन्ने हो?
होइन, त्यो कुरा अहिले अध्यक्ष एउटा शोकमा हुनुहुन्छ, म ठ्याक्कै त्यो भाषा राख्दिनँ, तर अहिलेको नेतृत्वले अब हामीबाट चलेन भन्ने कुरा अन्तस्करणबाट, अन्तस्मनबाट अनुभूति गर्नुपर्छ। गर्दै गर्नु भएन भने कार्यकर्ताले गर्छन्। म पनि केन्द्रीय सदस्य हो, केन्द्रीय कमिटीको बैठक आउँछ र अहिलेको मूल नेतृत्वले हृदयदेखि नै हामीलाई जनताले विश्वास गरेनन्, हामीले रूपान्तरित हुनैपर्छ। अहिले नेपाली जनताले युवा पुस्ताको चाहिँ नेतृत्व खोजिरहेको छ कि आजको म आफै पनि लाग्छ। र जेनजी आन्दोलन जो चाहिँ 23 गते भयो, अब ती हुँदाखेरि ती सूचनाहरू, ती सारा योजना प्लानिङहरू हाम्रो पुरानो पुस्ताले बुझ्न सकेन नि त। बुझ्न सकेको भए हामीले गरेका राम्रा चिजहरू उनीहरू भाइ बहिनी बच्चाहरूलाई सबलाई बोलाएर छलफल गरेर चाहिँ समाधान गर्न सकेको भए देशमा त्यत्रो रक्तपात पूर्ण घटना हुन्थेन। तर 23 गतेको घटनाको सन्दर्भमा समीक्षा गर्दा जसले कार्यक्रमको आयोजना गर्यो उनीहरूले त 2 साढे 2 बजे नै हाम्रो कार्यक्रम समापन भयो भने उठेकै हो नि त। त्यसपछि कसै न कसैले त्यो मुभमेन्टलाई कब्जामा लिएर क्षति पुर्याउने दिशातर्फ लगेको अवस्था साँचो हो। 24 गतेको कुरा गर्नुहुन्छ भने त अब नेपालको इतिहासमा कुनै एउटा नागरिकको एउटाको होइन, हाम्रो राप्ती नगरपालिकामा 17 जना नेकपा एमालेका पार्टी सदस्य मात्रै भएका मान्छे विमल डल्लाकोटी भन्ने हुनुहुन्छ, उहाँ कुनै पदमा हुनुहुन्न, पार्टी उहाँको घर जलाइएको छ। पृथ्वीनारायण शाहको पालामा राष्ट्रिय एकीकरणको बेलामा किर्तिपुरमा केही अभद्र व्यवहार भयो भन्ने कुरा आएको छ, त्यो तथ्यहरू केही देखिन्छ, तर त्यो बेला पनि घर जलाएको आदि इत्यादि छैन। जुन घटनाहरू घटित भए यी समग्र घटनाको बारेमा अब आयोगले पनि रिपोर्ट देला। अब आयोग पूर्वाग्रही पूर्ण ढङ्गबाट चाहिँ केही दृष्टिकोणहरू पहिला पस्केको हुँदा स्वतन्त्र निष्पक्ष ढङ्गबाट दिन्छ कि दिन्न त्यो अब भोलि सार्वजनिक भएपछि थाहा हुने नै छ। तसर्थ म यति मात्रै यो निर्वाचनको समीक्षाका सन्दर्भमा जनताले पुरानो भनेर जबरजस्त रूपमा पुरानो भन्ने काम गरियो, त्यो पुरानो भन्ने पार्टीहरूले अब गर्दैनन्, नयाँलाई दिने। मलाई नै भेटेर भन्थे पार्टी छोड्या होइन कमरेड, यसपालि हामी भोट चाहिँ नयाँलाई हाल्छौँ है।
त्यसो भने एमाले धुलो टकटकाएर उठ्छ
उठ्छ होइन, निश्चित रूपमा उठ्छ। हामीले कोही पनि
अनि जनताले विश्वास गर्छन् भन्ने लाग्छ अहिले पनि।
गजबले गर्छन्, हेर्नुहोस्, कुनै हालतमा पनि नगर्ने। अब केजरीवाल भन्नुहोस् न तपाईँ, दिल्लीमा केजरीवालको के पोजिसन थियो? झन्डै अहिलेको भन्दा राम्रो 2/3 मेजोरिटी सहित दिल्लीमा गयो, अर्को निर्वाचनमा कहाँ पुग्यो? त्यसकारण पपुलरिजमले कुनै हालतमा पनि उसको आधार, नीति, सिद्धान्त, हिजोको विरासत कुनै पनि चिज छैन कि विश्वास गर्न लायक। ठिक छ, राम्रो गर्नुहोस्।
अब बन्ने सरकारले पहिलो निर्णय के गर्नुपर्छ, यो अन्तिम प्रश्न, त्यसपछि हामी
होइन, पहिलो निर्णय चाहिँ मेरो के हुन्छ, पहिलो उहाँहरूले गर्नुपर्ने कुरा भनेको राष्ट्रिय स्वाधीनताको पक्षमा हामी कुनै हालतमा तलमाथि गर्दैनौँ। पहिलो विश्वासै उहाँहरूले त्यो दिलाउनु पर्नेछ। पञ्चशीलको सिद्धान्तमा हामी चाहिँ अगेर असंलग्न परराष्ट्र नीतिमा हामी अडिन्छौँ भन्ने कुरा भनेन भने हाम्रो जस्तो जो जो भूराजनीति छ त्यसमा धेरै असुविधा हुन्छ भन्ने मेरो पहिलो कुरा छ। दोस्रो, उहाँहरूले ल्याएका 100वटा जो चाहिँ प्रतिबद्धता छ त्यो अनुसार गर्नु पर्यो। विशेष गरी नेपाली समाजमा अहिले बेरोजगारको जो समस्या छ, उहाँहरूले भन्नुभएको छ अब चाहिँ विदेश जान्नन्, विदेशबाट सब मान्छे आउँछन्। ल हामी त्यो प्रत्येक महिनाको हामी हिसाब राख्छौँ, कति विद्या कति आउँदा रहेछन् नेपालमा, कतिले चाहिँ विदेश जान नपर्ने परिस्थितिको सिर्जना गर्नुहुनेछ, त्यो उहाँहरूले पुष्टि गर्नुपर्नेछ। शिक्षा, स्वास्थ्य र मौलिक हक, विशेष गरी मौलिक हक भनेको छनछनी गर्नुपर्ने हक हो, जुन अधिकारलाई कार्यान्वयन गर्नका लागि भनेर हामीले 16वटा ऐन पारित पनि गरेका छौँ। त्यो ऐन अनुकूलका कामहरू हामीले right to food, right to shelter, right to basic health जस्ता विषयहरूलाई चाहिँ संविधानले मौलिक हकको रूपमा स्थापित गर् दलितलाई उच्च शिक्षासम्म छात्रवृत्ति सहितको उच्च शिक्षा भनेर हामीले लेखेका छौँ, त्यसको कार्यान्वयन गर्न सक्नु पर्यो। ती चिजहरू सबै कुरा चाहिँ उहाँहरूले अगाडि बढाउनु भएछ, ठिक छ, राम्रो छ। होइन भने जनताले फेरि अर्को निर्वाचनमा हिसाब किताब गर्ने नै छन्। अब यहाँले अर्को कुरा अब संविधान संशोधनको सन्दर्भमा पनि भन्नुभएको छ, म त्यसमा थोरै निवेदन गर्न चाहन्छु। संविधान गीता, बाइबल, कुरान होइन, यो परिवर्तन हुन सक्ने दस्तावेज हो। त्यसकारणले आजको मितिमा हेर्दा संविधानमा केही संशोधनको आवश्यक छ। म चाहिँ पहिलो कुरा कहाँ भन्छु भने प्रतिनिधि सभा कम्प्लिटली निर्वाचित मात्रै बनाउनु पर्छ। 165लाई घटाएर 145, 51 भन्दा माथि नलाने। राष्ट्रिय सभा चाहिँ समानुपातिक मतको आधारमा राष्ट्रिय सभामा जाने, त्यो पनि सानो सङ्ख्या। पहिलो कुरा राष्ट्रिय सभै राख्ने कि नराख्ने भन्ने कुरामा नै छलफल गरौँ, म त त्यहाँ भन्छु। होइन, राष्ट्रिय सभा राख्ने हो भने राष्ट्रिय सभा साह्रै सानो सङ्ख्यामा चाहिँ राष्ट्रिय सभा राखौँ र त्यो राष्ट्रिय सभा आजको जस्तो चाहिँ होइन कि खिमलाल देवकोटा जस्ता विज्ञहरू रहने राष्ट्रिय सभा चाहिँ बन्नुपर्छ। अहिले त राष्ट्रिय सभामा भाग पुर्याउन, अब बिरामी हुनुहुन्छ औषधि मूलो गर्न भन्ने टाइपबाट जो पार्टीहरूले अहिले छनौट गरेका मान्छे, यो पनि हिसाब गरेका हुन् क्या जनताले। राष्ट्रिय सभामा प्रतिनिधि सभाबाट कहीँ त्रुटि भयो कि भनेर छनौट गर्ने, हामीहरू जो प्रतिनिधि सभामा रहँदा चाहिँ सुभाष नेवाङदेखि लिएर हामी बसेर तयार गरेको डकुमेन्ट कहीँ मिस्टेक छ कि भनेर
होइन, संविधान बनाउने बेला त तपाईँहरू नै हुनुहुन्थ्यो, लेख्ने बेला यसको तपाईँको चाहिँ कसरी बनाउने, के के राख्ने के के नराख्ने भन्ने थियो। आज आएर राष्ट्रिय सभालाई कतिपयले डम्पिङ साइट भनेका छन्, कतिपयले वृद्धाश्रम भनेका छन्। यो आलोचना भोग्नका लागि तपाईँ जस्ता विद्वान वर्गहरू किन तयार हुनुभयो? उतिखेर तपाईँहरूले यो बुद्धि किन पुर्याउन सक्नु भएन?
होइन यस्तो भयो। अब मलाई सुभाष नेवाङलाई आज पनि फेरि सम्झन चाहन्छु र कृष्ण सिटौला दुईजनाले प्रष्ट भाषामा हामी मस्यौदा समितिमा बसेका मान्छेहरूलाई के भन्नुभयो भने हाम्रो चेतनाले जति सकिन्छ लेखौँ, विदेशीहरू एकजनालाई पनि नभेटौँ, अघिल्लो 64को चाहिँ विदेशीसँग भेट्ने, विदेश जाने एकजना साथी पनि मस्यौदा कार्यदलका साथी विदेश कोही नजाऊँ। हाम्रो चेतनाले अब यसपालि हामीले संविधान जारी गर्न सकिएन भने सदाको लागि प्रणाली नै ध्वस्त हुन सक्छ। त्यसकारण हाम्रो चेतनाले त्यति नै भ्यायो।
र त्यहाँनिर अर्को कुरा के थियो भने माओवादी साथीहरूको जबरजस्त थियो कि उहाँहरू त अब जातीय राज्य बनाउने कुरा थियो, त्यो नेकपा एमाले नै हो। म यहाँ फेरि यहाँहरूलाई पनि भन्न चाहन्छु कि जातीय राज्य कुनै हालतमा हुन्न भनेर अघिल्लो संविधान सभामा मोरलेस 14 देखि 16मा सहमति सहमति जस्तो अवस्था बनिसकेको थियो, त्यसलाई हामीले कुनै हालतमा हुँदैन भनेर 7मा पनि झारियो। त्यस कारण मेरा सबै चिजहरू त्यहाँ हुन सक्ने अवस्था थिएन, सम्झौताको दस्तावेज थियो। त्यस कारणले मैले अघि नै भने हाम्रो चेतनाले त्यो चेतनामा त्यति भयो, राम्रै छ, तर त्यो चाहिँ राम्रा भएका चिजहरू अब संशोधन गर्न जरुरी छ। र त्यो संशोधन भनेको चाहिँ पहिलो म त्यहाँनिर जान्छु। दोस्रो अब निर्वाचन प्रणाली अहिले खिमलालजीले नै भन्नुभएको छ, निर्वाचन प्रणाली हामीले त्यही क्रममा पनि परिवर्तन गर्नै पर्छ। यो समानुपातिक प्रणाली राखेर भन्दा ठुलो चाहिँ संसद बनाएर अर्थै छैन। समानुपातिकमा अहिले पनि त्यस्तै विज्ञहरूलाई छैन, हेर्नुहोस् त्यहाँ पनि भाग पुर्याउने ऊ पुर्याउने हिसाबबाटै चाहिँ प्रतिनिधिहरू आएको पाइन्छ। त्यसै गरी मन्त्रीमण्डलको सन्दर्भमा पनि हामीले सानो भन्दा भन्दै 42-45सम्म बनेको हाम्रो इतिहास छ, तर सानो भन्यौँ तर सानो 25 पनि ठुलो भएको छ, 15 भए सफिसियन्ट पुग्छ। त्यस कारणले अब जस्तो कि जिल्ला समन्वय के कारणले जरुरी छ र ल भन्नुहोस् न, त्यो संरचना जरुरी नै छैन नि पालिकाहरू भइसकेपछि। त्यस कारण त्यो संरचनाहरू चाहिँ खारेज गर्नुपर्ने छ भने प्रदेशमा पनि सङ्ख्या घटाउनु नै पर्छ। मन्त्रालय त्यत्रो 25% सङ्ख्याको भन्ने जुन चाहिँ जबरजस्त बनाइएको छ, समितिहरू त्यस्तै हेर्नुहोस्, विषयगत समिति दुईवटा तिनवटा विषयगत समिति हुन भए पुग्ने ठाउँमा विषय म त तराईमा सातै प्रदेशमा गएँ, प्रदेशका मान्यहरूसँग छलफलमा त्यो विषयगत समिति त विधेयक आएको बेलामा जबरजस्ती मन्त्रीले लौ न बसेर पास गरिदिनु पर्यो भनेको अवस्थामा बाहेक सभापति नै त्यो टेबलमा जानिदिन्छन्, खालि उनीहरू चाहिँ गाडी चढ्नलाई विषयगत समितिका सभापति हुने पनि परिस्थितिहरू देखा पर्यो। त्यसकारण हामीले संविधानलाई त हेर्नुहोस् अब संशोधनको लागि एकदमै योग्य छ। संविधान संशोधनमा मलाई लाग्छ रासोपाले केही ल्याउला, तर अब राष्ट्रिय सहमति नभइकन संविधान संशोधन हुन सक्दैन। त्यहाँ चाहिँ हाम्रो राष्ट्रिय सभामा उहाँहरूको सङ्ख्या अब एक हुने भयो भनौँ न, जो गृहमन्त्रीजी अब जानुहुन्छ कि जानुहुन्न, यदि जानु हुनुभयो भने पक्कै पनि उहाँहरूको कहीँ न कहीँ परामर्श नभइकन प्रधानमन्त्रीले गर्नुभएको छैन होला। अब यस पछिल्लो जब जनादेश प्राप्त सरकार बन्दै थियो भने जनादेश प्राप्त सरकारलाई नै त्यो सुविधा दिएको भए बेस हुने कुरा हो, तर अब सरकारले निर्णय गरिसकेको छ, त्यसलाई कार्यान्वयन होला। अब अर्को चाहिँ यहाँले जे भन्नुभएको छ कि राजनीतिक संस्कारको बारेमा म अघि नै भने, राजनीतिक संस्कारहरू हामीले एकले अर्कोलाई निषेध, एकले अर्कोलाई सानो देख्ने, भुसुना देख्ने, कमजोर देख्ने अभ्यास हामीले गऱ्यौँ। अब माओवादीमा भनौँ, मोहन वैद्यदेखि बादलदेखि हिजो जसले निर्माण गरेका ती साथीहरू सबै प्रचण्डजीलाई छोडेर जाने अवस्था बन्यो भने एमाले भित्र पनि ठुलो पङ्क्ति माधव नेपालदेखि लिएर ठुलो पङ्क्ति झलनाथ खनाल जो देशको प्रधानमन्त्री भइसकेका मान्छेहरू बाहिर जाने, भीमरावलहरू जस्ता मान्छे बाहिर जाने जो परिस्थिति निर्माण भयो भन्दा हामीले राजनीतिक संस्कार, राम्रो संस्कार स्थापित गर्न सकेका रहेनछौँ। पार्टीको आन्तरिक लोकतन्त्र हाम्रो कमजोर भएकै रहेछ भन्ने कुरा आजको मितिमा खुल्ला हृदयका साथ स्वीकार गरेर जनतासँग आत्मालोचित मदेखि सबै पार्टीको केन्द्र जिल्ला तहका नेताहरूले एकचोटि आत्मालोचित भएर हामीले गरेका राम्रा कामको बारेमा जनताको बिचमा गयौँ भने जनताले पत्याउँछन्। अब पनि आत्मालोचित नभइकन जाँदाखेरि जनताले पत्याउँदा रहेनछन्। हामी भोट माग्न, म पनि एउटा क्षेत्रको निर्वाचनको कमान्डर भएर भोट माग्न गएँ, तपाईँलाई सबैले मनपर्छ, तपाईँ यहाँ आउनु भएको छ भनेर एकदम पहिलोपटक ज्वाइँ आए जस्तो गरेर मान सम्मान गरे, तर मत चाहिँ दिएनन्। किनभने यसपालि मत चाहिँ हामीले चाहिँ परिवर्तनको पक्षमा दिन्छौँ, तर त्यो परिवर्तनको पक्ष भन्ने मान्छेहरूको विगत वर्तमान सबै हेर्दा तपाईँहरूलाई कस्तो लाग्छ? मलाई धेरै विश्वास छैन, तर राम्रो होस्, शुभकामना छ। यति नै भन्न चाहन्छु। सबै साथीहरूलाई धन्यवाद।